नेपालमा पश्चिमी वायु र स्थानीय वायु तथा पूर्वी भूभाग नजिक रहेको न्यूनचापीय क्षेत्रको प्रभावका कारण आज वर्षासहित हावाहुरीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका केही स्थानमा आज वर्षासँगै हावाहुरीको सम्भावना छ। केही स्थानमा उच्च गर्मी हुनेछ। काठमाडौँ लगायत केही भूभागमा गए रातिदेखि नै वर्षा भइरहेको छ। आज बिहानैदेखि गण्डकी प्रदेशका धेरै स्थानहरूमा तथा कोशी र बागमती प्रदेशका केही स्थानहरूमा चट्याङसहित मध्यमसम्मको वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ भने लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानहरूमा, मध्य प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका तराई तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। साथै लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा तातो दिन हुने सम्भावना रहेको छ। मध्य प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। आज राति कोशी र मध्य प्रदेशका केही स्थानहरूमा, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मध्यमसम्म वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र कर्णाली प्रदेशको हिमाली र पहाडी भूभाग तथा सुदूरपश्चिम प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। उता काठमाडौँ उपत्यकामा रातिदेखि नै मौसम बदली र ठाउँ ठाउँमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद हरिप्रसाद दाहालका अनुसार आज बिहान पनि काठमाडौँ उपत्यकाका एक दुई स्थानमा हल्का पानी परिरहेको छ। उनका अनुसार दिउँसो पछि फेरि बादल बढ्दै जाने र अपराह्न वा साँझ पख हल्का वर्षा हुने सम्भावना छ। यसैबीच गैराती नेपालका धेरै ठाउँमा वर्षा भएको मौसमविद विनोद पोखरेलले बताएका छन्। आज पनि दिउँसोसम्म केही समय पानी रोकिए पनि फेरि अपराह्नबाट रातिसम्म वर्षा हुने सम्भावना रहेको उनले बताएका छन्। यो हप्ताभरि यस्तै मौसम हुनेछ। शुक्रबार पश्चिम नेपालको तराईमा वर्षा हुने सम्भावना छ। सामाजिक सञ्जाल फेसबुकमा उनी लेख्छन्, अर्को हप्ता अलि थोरै ठाउँमा वर्षा हुने देखिन्छ र वर्षा पनि कम हुनेछ। जलवायु विज्ञ धर्मराज उप्रेतीले पनि शुक्रबारबाट देशभर वर्षाको सम्भावना रहेको बताएका छन्। आगामी शुक्रबारबाट पश्चिम नेपालसहित देशभरि नै मध्यम वर्षाको सम्भावना छ, उनले फेसबुकमा लेखेका छन्। सोमबार साँझ आएको हुरीले भत्केको घरले थिचिँदा महिलाको ज्यान गएको छ। वृन्दावन नगरपालिका 7 धमौरा टोलका 35 वर्षीय फुलकुमारी देवीको हुरीले भत्केको घरले थिचिँदा मृत्यु भएको हो। फुलकुमारीको उपचारको क्रममा राति रौतहटको गरुडा स्थित बेटर नेपाल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका निमित्त सूचना अधिकारी रोहित कुमार शर्मा बडैले जानकारी दिए। हुरीले राएको घरको टायलको छानो र बाँसको बार भएको एक तले कच्ची घर भत्किँदा फुलकुमारीको मृत्यु भएको उनले जानकारी दिए। उता बाराको निजगढमा हुन्डरीले भाँचेको रुखको हाँगा ट्र्याक्टरमा खस्दा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा निजगढ नगरपालिका 4 का 55 वर्षीय देवबहादुर अर्याल रहेका छन्। सोमबार साँझ भीषण हुरी चलिरहेका बेला सिंगौलबाट निजगढतर्फ आउँदै गरेको ना 7 त 5150 नम्बरको ट्र्याक्टरमाथि रुखको हाँगा भाँचिएर खसेको थियो। घटनामा अर्याल गम्भीर घाइते भएका थिए। उनलाई तत्कालै निजगढ स्थित सामुदायिक अस्पताल लगिए पनि चिकित्सकले मृत घोषणा गरेका इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक जीवन लामिछानेले जानकारी दिए। घटनामा ट्र्याक्टरमै सवार नुवाकोट सूर्यगढी नगरपालिका 1 लजियाङ घर भई हाल निजगढ 5 वागदेव बस्ने 32 वर्षीय कृष्ण खनाल घाइते भएका छन्। ट्र्याक्टर चालक भने सकुशल रहेका प्रहरीले जनाएको छ। यस्तै गैराती आएको भीषण हावाहुरीले विराटनगर रातभर अन्धकार बन्यो। हावाहुरीका कारण दुहबी ग्रिडमा समस्या उत्पन्न भएपछि विराटनगरमा रातभर विद्युत अवरुद्ध भएको हो। यसैबीच बाढी पहिरोले क्षतिग्रस्त बनाएको बीपी राजमार्गको काभ्रे पलाञ्चोकको पिप्लेदेखि बर्खे खोला सडक खण्डको सोमबारदेखि पुनः निर्माण सुरु गरिएको छ। नेपालका लागि जापानी राजदूत माएदा तोरु र पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले संयुक्त रूपमा उक्त परियोजनाको शिलान्यास गरे। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको आर्थिक तथा प्राविधिक सहयोगमा उक्त सडक खण्डमा पर्ने 3.2 किलोमिटर सडक खण्डको पुनर्निर्माण सुरु भएको सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख सिनियर डिभिजन इन्जिनियर सुमन योगेशले जानकारी दिए। उनका अनुसार 2081 असोज 12 को बाढी पहिरोका कारण क्षतिग्रस्त बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक र सिन्धुली करिब 30 किलोमिटर सडक खण्ड पुनर्निर्माण तथा मर्मत गर्नुपर्ने देखिएको छ। पिप्ले बर्खे खोला सडक खण्डको जापान स्थित सिमिजु कर्पोरेसनले निर्माणको जिम्मा लिएको हो। योगेशका अनुसार जापानले 2 अर्ब 80 करोड यन अनुदान दिने गरी 2082 कार्तिक 13 गते द्विपक्षीय सम्झौता भएको थियो। बाँकी प्रक्रिया पूरा गरेर निर्माण सुरु गरिएको जनाइएको छ। क्षति पुर्याएको विभिन्न स्थानमा आरसीसी पर्खाल लगाउने काम भइरहेको छ भने चौकी डाँडामा खोलाबाट प्लम्प पर्खाल लगाउन तथा 400 बेसी र भकुण्डे बेसीमा पनि आरसीसी पर्खाल लगाउन सुरु गरिएको योगेशले जानकारी दिए। यस्तै डालाबेसी मंगलटार खण्ड, 400 बेसीदेखि नार्के खण्डमा सडक चौडा बनाउने काम समेत भइरहेको उनले बताए। क्षतिग्रस्त खण्ड पुनः निर्माणका लागि सरकारले रु 8 अर्ब 50 करोड स्रोत सहमति दिएको छ। जसमध्ये काभ्रेपलाञ्चोक तर्फका 3 सडक खण्डलाई रु 7 अर्ब 50 करोड र सिन्धुलीको एक सडक खण्डलाई रु 1 अर्बको स्रोत सहमति दिएको हो।